सम्झना, सपना र अविरल यात्राको पुस्तक किनेर सबैजनाले सहयोग गरौँ। आउनुहोस्, आउनुहोस्, यो मौका नगुमाउनुहोस्। तपाईँहरूले यो मौका नगुमाउनुहोस्, किनभने यो मौका बारम्बार आउँदैन।
नाम सुन्नु भएको छ भने जोकर पनि हेर्न आउनुहोस्, ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, ल महावीर पुन यहाँ आएको छु, आफ्नो आत्मकथाको किताब बेच्दै आएको छु। यो किताब बेचेर आएको पैसाले वीरगञ्जमा भएको कृषि औजार कारखाना मर्मत गरेर नयाँ नयाँ मेसिनहरू थपेर सञ्चालनमा ल्याइसकेको छ। कृषकहरूको लागि चाहिने कृषिका औजारहरू अब उत्पादन गर्दैछ। ल मान्छे त गुटुङ टुङ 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 आउन थाल्यो हो। किताब चाहिँ कतिले किन्ने हो थाहा भएन। ल आउनुहोस्, ल आउनुहोस्, किताब किन्न चाहनेहरू आउनुहोस्,
आज चाहिँ
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल नानी बाबुहरू पनि आयो, आयो, आऊ। महावीर पुनको नाम सुनेको थियो होला, हेर्न आऊ महावीर पुनको बारेमा। तिमीहरूले स्कुलमा पनि पढ्नुपर्छ। ल आयो महावीर पुन। ल स्कुलको नानी बाबुहरू सब बुढाबुढीहरू दाजुभाइ दिदीबहिनीहरू सब आउनुहोस्, ल आउनुहोस्। ल अब किताब बेच्न सुरु भयो। पैसा यता तिर्नुहोस्, किताब लिनुहोस्, मैले हस्ताक्षर गरिदिन्छु, अनि फोटो खिच्नुहोस् र किताब किन्नुहोस्। ल आउनुहोस्। ल आयो कुरा यति हो। अब धमाधम ठेला खत्तम, पैसा हजम। ल।
आउनुहोस्, आउनुहोस्। ल हाम्रा डाक्टर महावीर पुनज्यूको आत्मकथाको किताब किनेर तपाईँहरूले सहयोग गर्नुहोस्। मात्र 750 रुपियाँ। हामीले एउटा एउटा इँटा थपौँ देश निर्माणको लागि। सम्पूर्णमा अनुरोध छ र सबैजनाले सकेको सहयोग गरौँ। एउटा एउटा बुक किनेर सबैजनाले सहयोग गरौँ। आज हामीले यो अवसर नगुमाउँ। आज हामी श्रम संस्कृति पार्कको यस ऐतिहासिक ठाउँमा आएर हामी उहाँलाई सहयोग होइन, यो चाहिँ हामी हाम्रो पिँढीको लागि र हाम्रो आउने सन्ततिको लागि, यो देश बनाउनको लागि एउटा इँटा थपे झैँ तपाईँहरूले सोच्नुहोस् र सबैजना आएर फोटो खिच्दै उहाँको हस्ताक्षरबाट एउटा एउटा बुक किन्नुहोस्। आउनुहोस्, आउनुहोस्। र अलिकति पछाडिपट्टि खाली गरिदिनुहोस्, उहाँलाई फोटो खिच्नलाई अलिकति राखिदिनुहोस्। तपाईँले फोटो पनि खिच्नुहोस्, किताब पनि किन्नुहोस्, उहाँको हस्ताक्षर लिएर साइन पनि गर्नुहोस् र हाम्रो देश निर्माणको लागि चाहिँ हामीले एउटा इँटा थप्ने काम गरौँ। र विशेष गरेर कृषि औजार कारखाना, वीरगञ्ज कृषि औजार कारखाना अहिले सञ्चालनमा ल्याइसक्नु भएको छ। उहाँले अहिले 30-40वटा जिल्ला तपाईँको भ्रमण गर्दै आज यो बुक बेच्दै हाम्रो तपाईँहरूकै माझमा यो श्रम संस्कृति पार्कमा पनि उहाँ आइसक्नु भएको छ। सबैजना साथीहरू, सबैजना यहाँ आउनुहुने हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, भाइ बहिनी सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, आउनुहोस्, आउनुहोस्। महावीर पुनज्यूको हातबाट उहाँको आत्मकथाको पुस्तक लिनुहोस्। आउनुहोस्, आउनुहोस्, यो मौका नगुमाउनुहोस्। सबैजनाले एउटा एउटा बुक किनेर उहाँको यो मेची महाकाली जागरण अभियानलाई सफल बनाऊ। सबैजनाले सहयोग गरौँ, एउटा एउटा बुक किनेर सहयोग गरौँ। सबैजनाले एउटा एउटा बुक किनेर सहयोग गरौँ। मेची महाकाली जागरण अभियान, वीरगञ्ज कृषि औजार कारखाना खोल्नमा मद्दत गरौँ। आयो हजुर, आयो महावीर पुनज्यू, तपाईँ हाम्रै नगर, तपाईँ हाम्रै सांस्कृतिक ऐतिहासिक श्रम पार्कमा आइसक्नु भएको छ। सबैजनाले सहयोग गरौँ, सबैजनाले सहयोग गरौँ। उहाँको आत्मकथाको किताब किनेर सबैजनाले सहयोग गरौँ। उहाँकै हातबाट, उहाँकै हस्ताक्षरबाट किताब किन्न नछुटाउनुहोस्। आउनुहोस्, आउनुहोस्। हामी होटलमा खायौँ भने 1000-1500 केही होइन, तर आज ज्ञान किनौँ। ज्ञानले आउने दिनमा हाम्रो छोराछोरीलाई ठुलो मद्दत पुग्नेछ। सबैजनाले सहयोग गरौँ। आउनुहोस्, आउनुहोस्। महावीर पुनज्यूसँग फोटो पनि खिच्नुहोस्, किताब पनि किन्नुहोस्, उहाँकै हस्ताक्षरबाट किताब उहाँकै हातबाट पनि लिनुहोस्। र अलिकति हजुरहरूले पछाडि अलिकति क्यामेरा साथीहरूलाई अलिकति मैले पछाडि बस्दिन अनुरोध गरेँ, क्यामेरा फोटो खिच्नलाई उहाँहरूलाई सहज होस्।
र सबैजनालाई अनुरोध छ।
राम्रै गएको छ नि। हाम्रो चाहिँ 33 जना लिने कार्यक्रम भइसकेको छ कि 33वटा हाम्रो आर्मी भुपुहरू, हाम्रो नेपाल आर्मीको।
ए नेपाल आर्मी, ल मलाई कोअर्डिनेट गर्नुहोस् होइन, आइतबार।
म यहाँ आइतबार, होइन 33 आइतबार होइन 33वटा अहिले 33वटा चाहिने हाम्रो आर्मीको, नेपाल आर्मीको भुपूहरूको टिम छ अहिले पक्नु आउन बाँकी छ।
ल ल अहिले नै के अरे, के नाम पऱ्यो तपाईँको? नेपाल आर्मी। होइन, म बाँसुरी गर्छु।
ल, हाम्रो माझमा नेपाल आर्मी,
समूह
समूह नेपाल आर्मीको बुबु
नेपाल आर्मीको भुपुहरूको तर्फबाट 31वटा पुस्तक किन्ने उहाँ, 33वटा पुस्तक किन्ने वचन दिइसक्नु भएको छ यहाँ हाम्रो दाजुले।
33।
उहाँलाई धेरै धेरै धन्यवाद र सबैजनाले सहयोग गरौँ। आत्मकथा होइन, यो चाहिँ हाम्रो देशको व्यथा हो। हामीले अब भने चाहिँ हामी जाग्ने बेला आइसकेको छ, सबैजनाले सहयोग गरौँ। हाम्रो महावीर पुन, डाक्टर महावीर पुनज्यूको आत्मकथाको किताब किनेर सबैजनाले हाम्रो आउने पिँढीको भविष्य सुनिश्चित गरौँ। आउनुहोस्, आउनुहोस्, यो मौका नगुमाउनुहोस्। डाक्टर महावीर पुनज्यूको हातबाट महावीर पुनज्यूको आत्मकथाको किताब किन्नुहोस्, सबैजनाले सहयोग गर्नुहोस्, सबैजनालाई अनुरोध छ।
खै त अब अहिले
र हाम्रो नेपाल आर्मी भुपुहरूको तर्फबाट 31वटा थान पुस्तक किन्ने उहाँहरूले वचन दिइसक्नु भएको छ।
मेरो त फेरि आज ब्यालेन्सै यहाँबाट गर्नु मेरोबाट। होइन, लिम्बू सरलाई चाहिँ हजुरले गर्नु। रामहरूले
उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जो कोहीले बुक किन्न सक्नुहुनेछ, आउनुहोस्।
हजुर मै हो त। हजुर हजुर, ल धन्यवाद, thank you. हजुर हजुर कहाँबाट आउनुभयो? ए ओहो, ल ल, उहाँको हातबाट नि एउटा किन्नु पऱ्यो नि त नि।
हामी बस्छौँ।
ए ल, हजुरको शुभ नाम?
ओहो, ल ल, हाम्रो खुसियाली दिदी पहिल्यै पनि बुक किन्नु भएको, फेरि पनि हाम्रो महावीर पुन दाजुको हातबाट पनि उहाँले बुक किनिसक्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। र यसरी नै हामीले अझ धेरै बुकहरू किनेर तपाईँहरूले कसैलाई उपहार दिन सक्नुहुन्छ। यो ज्ञानको उपहार तपाईँले दिएको केही सामानभन्दा यो धेरै किम्ती हुनेछ, धेरै महत्त्वपूर्ण हुनेछ। यस कारणले गर्दाखेरि तपाईँले यदि कसैलाई गिफ्ट दिन चाहनुहुन्छ, कसैलाई उपहार दिन चाहनुहुन्छ भने पनि तपाईँले सक्नुहुन्छ होला। आउनुहोस्, आउनुहोस्, महावीर पुनज्यूको आत्मकथाको किताब महावीर पुनबाटै उहाँको हस्ताक्षर लिएर किन्न नछुटाउनुहोस्। आउनुहोस्, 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 सबैजना आउनुहोस्। महावीर पुन, डाक्टर महावीर पुनज्यूको आत्मकथाको पुस्तक लिएर वीरगञ्ज कृषि औजार कारखानालाई सञ्चालन उहाँले ल्याइसक्नु भएको छ। पूर्ण रूपमा ल्याइसक्नु भएको छ। अब नयाँ नयाँ मेसिनहरू अझ किनेर धेरैभन्दा धेरै हाम्रो 80% कृषक दाजुभाइ दिदीबहिनीहरूलाई राहत पुर्याउने हिसाबले उहाँले यो काम गरिरहनु भएको छ। सबैजनाले सहयोग गरौँ, सबैजनाको सहयोग उहाँलाई होइन, हामीलाई आफैलाई खाँचो छ। सबैजना हातेमालो गरौँ, एक भएर अगाडि बढौँ। हाम्रो श्रम संस्कृति पार्क, ऐतिहासिक पार्कभित्र उहाँको उपस्थिति भइसकेको छ। सबैजनाले सहयोग गरौँ। आउनुहोस्, आउनुहोस्, हाम्रो नेपाल आर्मी भुपुको तर्फबाट 31 थान बुक उहाँहरूले किनेर सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। ल आउनुहोस्, आउनुहोस्, डाक्टर महावीर पुनज्यूको आत्मकथाको पुस्तक किन्नुहोस्। तपाईँ हाम्रै 30 वर्षदेखि बन्द रहेको वीरगञ्ज कृषि औजार कारखानालाई उहाँले सञ्चालनमा ल्याइसक्नु भएको छ यही किताब बेचेर। अब ठुला ठुला आधुनिक मेसिनहरू किनेर अझ धेरै 80% भन्दा बेसी कृषकहरूलाई उहाँले कृषि औजार बनाएर चाहिँ दिँदै हुनुहुन्छ। यस अभियानमा सहभागी बन्नुहोस्। महावीर पुन दाजुको आफ्नै हातबाट बुक किन्नुहोस्। सबैजनालाई अनुरोध छ, आउनुहोस्, आउनुहोस्, सबैजनाले एउटा बुक किनेर सहयोग गरौँ। उहाँको बुक किनेर होइन, हामी आफ्नै यो भविष्य आउने पिँढीको भविष्यलाई तपाईँले बनाइरहनु भएको छ। यो एउटा इँटा तपाईँले किनेको, एउटा घर बन्नको लागि इँटा, एउटा इँटा, एउटा एक एक इँटा भएर बने जस्तै उहाँलाई यो बुक किनेर सहयोग गर्नुभएको एउटा इँटा तपाईँले दिनुभयो। त्यस कारणले गर्दाखेरि सबैजनाले सहयोग गरौँ, एउटा एउटा बुक किनेर सबैजनाले सहयोग गरौँ। आउनुहोस्, आउनुहोस्, महावीर पुनज्यूको आत्मकथाको किताब किनेर वीरगञ्ज कृषि औजार कारखानालाई सञ्चालनमा उहाँले ल्याइसक्नु भएको छ। अझ उहाँले आधुनिक मेसिनहरू लगाएर अझ धेरै उहाँले चाहिँ समाज सेवा गर्न खोजिरहनु भएको छ। उहाँलाई सहयोग गरौँ। आउनुहोस्, आउनुहोस्। 750 मात्रै हो पुरस्कार, 750 मात्रै हो। हाम्रो किशोर दाजु आइदिनु भएको छ, धन्यवाद। अघि फोन गर्दा आउनु भएको थियो, धेरै धेरै धन्यवाद।
उहाँ किनेर सहयोग गर्न सक्नुहुन्छ। यो बुक किन बेचेको होला, यो तपाईँहरूले बुझ्न आवश्यक छ। यो तपाईँ हाम्रै लागि हो। 30-30 वर्षदेखि बन्द रहेको तपाईँको चाहिँ नि कृषि औजार कारखानालाई आज उहाँले सञ्चालनमा ल्याइसक्नु भएको छ। आज उहाँले 321औं दिन आज यसरी हिँडेर उहाँ पुस्तक बिक्री गरेर हिँडिराख्नु भएको छ। तपाईँहरूलाई थाहै छ यो पुस्तक किन बिक्री गर्नुभएको छ, त्यो तपाईँ हाम्रै लागि हो, तपाईँ हाम्रो भविष्य लागि हो। त्यस कारणले गर्दाखेरि जति सकेसम्म तपाईँ हामीले एउटा बुक किनेर, एक एक बुक किनेर सहयोग गरौँ। उहाँकै हस्ताक्षरबाट उहाँसँगै सेल्फी फोटो खिच्दै यो बुक किन्ने अवसर नगुमाउनुहोस्। सबैजनालाई अनुरोध छ, आउनुहोस् आउनुहोस्। श्रम संस्कृति पार्क भ्रमण गर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध छ, यो एकचोटि शताब्दीमा एकचोटि आउँछ यस्तो मौका। हेर्नुहोस्, हाम्रा एकमात्र पहिलो वैज्ञानिक डाक्टर महावीर पुनज्यू, जसले नेपालमा इन्टरनेट भन्ने चिजको आज तपाईँहरूलाई थाहै छ, यो विषयमा धेरै मैले बताइरहनु पर्दैन, तपाईँहरूलाई थाहै छ। आज उहाँले राष्ट्रिय आविष्कार केन्द्र खोल्नु भएको छ। र सबैजनालाई हार्दिक हार्दिक अनुरोध छ, हार्दिक हार्दिक अनुरोध छ सबैजनालाई एक एकवटा बुक किनेर हाम्रो देशको निर्माणमा जुट्नु सबैजना। डाक्टर महावीर पुनज्यू तपाईँ हाम्रै माझमा, यो त चान्चुने कुरो होइन। हेर्नुहोस्, आज तपाईँ हाम्रो नगरी धरानको विकास समृद्धि हामी लागिरहने हामी धराने जनता, त्यसमाथि आज हाम्रो माझमा डाक्टर महावीर पुनज्यू हुनुहुन्छ, तपाईँहरूको हाम्रो साथमा हुनुहुन्छ। आज वीरगञ्ज कृषि औजार कारखाना तपाईँको चाहिँ नि 30 वर्षदेखि भुँडी पलाइसकेका, माकुराले जालो लगाइसकेका, खिया लागेका सबै कुराहरूलाई आज विस्थापित गरेर उहाँले आफ्नो अथक प्रयास उहाँलाई यो पुस्तक तपाईँहरूले जति सक्दो किनेर जति धेरै हुन्छ तपाईँहरूले सहयोग गरेर उहाँलाई सहयोग गर्नु।
ल हाम्रो दिदीले किताब किन्नुभयो कहाँनिर छ? ल के छ नि किताब ठिक छ? ल है, सबले किताब किन्यो महावीर पुनबाट।
सबैजनालाई अनुरोध छ, आउनुहोस् आउनुहोस्।
ल ल ल ल, यहाँ भिडियो है यो चाहिँ, सबैले हेलो भन त।
यो पुस्तक तपाईँले बजारमा भेट्नुहुन्न, तपाईँले एक कुरा बुझ्नु, यो कहीँ पनि तपाईँहरूले यो पुस्तकालयहरूमा पाउनुहुन्न। यो भनेको उहाँको हातबाट र उहाँले साइन गरेर यो सिग्नेचर गरेर।
ल अब घर जाने। दिदीहरू बच्चाहरू सबैले किताब पनि किनिसक्यो। ल ल है, हामी चाहिँ अब ओसो पार्कदेखि कहाँ कहाँ अरे अब चाहिँ घर हिँडेको है। ल ठिक छ। यति धेरै मान्छे है, शनिबार चाहिँ बढी भिड भएको अवस्था छ, आउने जाने क्रम भइरहेछ।
कस्तो फोटो फ्रेमहरू बनाऊ है, अहिले खिच्छ अहिले तुरुन्तै बन्छ।
के चाहिँ के को लागि फिर्ता कहाँ पर्दैन नदिँदैन यता?
जता नफालोस् भनेर
ए डस्टबिनमा हालिदिनु न।